परमेश्वरलाई मन पर्ने मान्छे कस्तो हुन्छ? के तपाईले कहिले सोच्नुभएको छ कि हामी कसरी परमेश्वरको नजरमा प्रिय बन्न सक्छौँ? आजको यस वचनमा हामी बाइबलका शिक्षाहरूको आधारमा परमेश्वरलाई मनपर्ने व्यक्तिको जीवन, चरित्र र व्यवहारबारे गहिरो रूपमा सिक्नेछौँ। हुन्छ, यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई मनपर्ने मान्छे केवल बोलाइमा होइन, तर आफ्नो जीवनको हरेक पक्षमा परमेश्वरको इच्छाअनुसार हिँड्ने व्यक्ति हो। त्यस्ता मानिसहरू नम्र हुन्छन्, किनकि उनीहरू जान्दछन् कि सबै कुरा परमेश्वरबाट आएको हो। उनीहरू आज्ञाकारी हुन्छन् र परमेश्वरको वचनलाई आफ्नो जीवनको मार्गदर्शक बनाउँछन्। उनीहरू सत्यमा हिँड्छन्, झुट र अन्यायबाट टाढा रहन्छन् र सधैँ सही काम गर्ने प्रयास गर्छन्। यस्तै परमेश्वरलाई प्रिय मानिसहरूले प्रेमले भरिएका हुन्छन्। उनीहरू अरूलाई क्षमा गर्न सक्छन्, रिस र घृणालाई छोड्छन् र सबैले समान दृष्टिले हेर्छन्। उनीहरूको जीवनमा प्रार्थना महत्त्वपूर्ण हुन्छ, किनकि प्रार्थनाले उनीहरूलाई परमेश्वरसँग नजिक बनाउँछ। विश्वास पनि त्यति नै आवश्यक छ। कठिन परिस्थितिमा पनि उनीहरू परमेश्वरमा भरोसा राख्छन् र आशा गुमाउँदैनन्। यस भिडियोमा हामी सिक्नेछौँ कि कसरी दैनिक जीवनमा साना साना परिवर्तनहरू गरेर हामी परमेश्वरलाई मनपर्ने व्यक्ति बन्न सक्छौँ, जस्तै नियमित प्रार्थना गर्ने, बाइबल पढ्ने, अरूलाई मद्दत गर्ने, इमान्दार बन्ने र परमेश्वरको मार्गमा अडिग रहने। यी सबै कुराहरूले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ र हामीलाई परमेश्वरसँग अझ नजिक लैजान्छ। यदि तपाईँ पनि आफ्नो जीवनलाई परिवर्तन गरेर परमेश्वरलाई मनपर्ने मान्छे बन्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। यहाँ दिइएका सन्देशहरू केवल सुन्नको लागि मात्र होइन, तर आफ्नो जीवनमा लागू गर्नको लागि हो। आजदेखि आफ्नो जीवन परिवर्तन गर्न सुरु गर्नुहोस् र परमेश्वरको नजरमा प्रिय बन्नुहोस्। परमेश्वर सधैँ त्यस्ता हृदयहरूलाई खोज्नुहुन्छ जो उहाँप्रति सच्चा, नम्र र आज्ञाकारी हुन्छ।